विद्वान त्यो हो जसले विद्यालाई सदुपयोग गर्दछ। संस्कृत उद्धृत। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने हो, जसले अरू विद्यालयहरूलाई सिकाइको केन्द्रबिन्दु बनोस् भने ती विद्यालयहरूलाई प्रोत्साहित मिलोस्। आज पनि हामी महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा रहेको श्री देउराली माध्यमिक विद्यालय, जहाँ संस्कारयुक्त गुणस्तरीय शिक्षा प्रदान गरिने गरेको छ। 1000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। श्री देउराली माध्यमिक विद्यालय बर्दिवास नगरपालिकाकै उत्कृष्ट सामुदायिक विद्यालय हो। विक्रमसम्म 2039 सालमा यहाँका समुदायलाई शिक्षा आर्जन गर्न बाहिर जान नपरोस् भन्ने उद्देश्यले स्थापना भएको हो। हाल यस विद्यालयमा 1000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। संस्कारयुक्त गुणस्तरीय शिक्षामा ध्यान दिइरहेको यस विद्यालयले आफ्ना विद्यार्थीहरूमा अनुशासन र विद्यालय पोसाकमा सजिएर रमाएर विद्यालय आएको देख्न सकिन्छ।
सुरुदेखि नै हाम्रो एउटा लोगो नै छ, त्यो चाहिँ के हो भन्दाखेरि संस्कारयुक्त गुणस्तरीय शिक्षा भन्छौँ हामी। शिक्षा मात्रै होइन, त्यो शिक्षासँग संस्कार पनि जोडिएको हुनुपर्छ र त्यो संस्कार भनेको हाम्रो परिचयसँग जोडिन्छ। यसकारणले हामी संस्कारयुक्त गुणस्तरीय शिक्षा भनेर अगाडि बढाएको छौँ। तपाईँले कुनै पनि कक्षामा गएर हेर्नुहोस्, हाम्रा विद्यार्थीहरूलाई हामीले सके जति कोसिस गरेका छौँ सिपमूलक शिक्षा दिउँ, उनीहरू स्वयं केही गर्न सक्ने बनाऊँ र विद्यालयबाट उनीहरू बाहिर निस्किँदाखेरि उनीहरूले मैले यो काम गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छु भन्ने चाहिँ उनीहरूलाई एउटा स्ट्रङ बनाएर हामी पठाउँ भन्ने हाम्रो उद्देश्य हो र त्यसमा हामी केही हदसम्म सफल पनि छौँ।
बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा प्राविधिकतर्फ डिप्लोमा तहमा सर्वे इन्जिनियरिङ र वन विज्ञान विषयको अध्यापन हुँदै आएको छ। विद्यार्थीमा पढाइको रुचि बढाउन विद्यालय प्रवेशसँगै बालमैत्री ढङ्गबाट सजाइएको छ। प्रार्थना सभामा दिनभर ऊर्जाशील बनाउन गराइने शारीरिक व्यायाम, विद्यार्थीको मासमा बोल्ने कलाको विकासका लागि हरेक दिन विद्यार्थीहरूलाई कुनै विषयमा बोल्न लगाइन्छ, जसका कारण विद्यार्थीमा सिक्ने चाहना र व्यक्तित्व विकासमा निखार आएको छ।
My topic is brain drain. Brain drain is a serious problem of all the developing countries which are not yet developed as the other countries like America. All the developing countries should make the payments and the benefits for the youth and youngster as per their skills and knowledge. Thank you.
And there are also solutions of the plastic pollution. We must be use other kinds of bags instead of using plastic. The government of our country must be provide the knowledge about the bad pollutions.
हाम्रो यो विद्यालय भनेको बर्दिवासकै पुरै सेन्टरमा पर्ने विद्यालय हो। पुरै नगरपालिका र सबै यहाँको जनताहरूले हेर्ने भनेको सबभन्दा मेन ठाउँ नै हो। पुरै बर्दिवासको सेन्टरमा भएकाले नगरपालिकाले पनि यहाँ धेरै फोकस गरिन्छ र धेरै अपर्च्युनिटीहरू, धेरै मौकाहरू पाउने यहाँ धेरै चान्सहरू बढेको छ। त्यसैले मैले यही स्कुल रोजेको।
सानैदेखि यहीँ अध्ययन गरेका कारणले मलाई थाहा छ यहाँ कस्तो पढाइ हुने गर्दछ, कस्तो हुँदैन, सबै थाहा छ। यहाँ सबै शिक्षकहरू पनि अलिक फ्रेन्डली नै हुनुहुन्छ। उहाँले सकेसम्म कसरी बुझाउने, कसरी यसलाई जान्ने बनाउने भनेर नै उयो कोसिस गरिरहनुहुन्छ।
शिक्षकहरू पनि एकदम मिलनसार हुनुहुन्छ। उहाँले सबै कुरा बुझाएर पढाइदिनुहुन्छ र बाहिरको कुनै क्रियाकलाप आयो भने हामी सुरुमा इच्छार्थी जसलाई इच्छा लाग्छ उहाँहरूलाई नै यो प्रोग्रामहरूमा पठाइन्छ र उहाँहरूको कन्फिडेन्स हुन्छ अझै बढी हुन्छ। त्यस्तो कारणले गर्दाखेरि अनि उहाँहरू नै अरू अरूको सामनेमा बोलेर आफ्नो भविष्यमा के गर्ने, कस्तो गर्ने, कस्ता गर्दाखेरि राम्रो हुन्छ, सही गलत सब थोक निर्धारण गर्न सक्नुहुन्छ।
मैले पढ्दै जाँदाखेरि यो स्कुलमा चाहिँ धेरै अपर्च्युनिटीहरू पाइरहन्छु। यो सिटिभिटी पढाइ भयो, जस्तै फरेस्ट्रीको लागि म बाहिर जानु पर्दैन, यो स्कुलमा पढ्दाखेरि चाहिँ म धेरै राम्रोसँग पढ्न पाउँछु।
परम्परागत शैलीलाई परिमार्जन गर्दै पाठ्यक्रमको शिक्षालाई अन्तर्क्रियात्मक र विद्यार्थीको सहभागितालाई जोड दिइएको छ। कक्षा कोठा अनुसार फरक खालका डेस्क बेन्च, सानै उमेरका विद्यार्थीलाई पढ्नुपर्छ भन्ने भावनाको विकास गराउने विभिन्न गतिविधिहरू, पाठ्यक्रमको शिक्षालाई चित्रात्मक ढङ्गबाट सजाइएको कक्षा कोठा, शान्त र सफा विद्यालय परिसर, ज्ञानलाई फराकिलो बनाउन पुस्तकालयको व्यवस्था, कक्षा कोठालाई व्यवस्थित र मर्यादित बनाउन सीसी क्यामेरा जडान, पाठ्यक्रमको शिक्षालाई प्रविधिसँग जोड्नका लागि कम्प्युटर प्रयोगशाला, पर्याप्त खेल मैदान, विभिन्न खेल्ने सामग्रीहरू, दिवा खाजा, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, पिउने पानी, चमेना गृह लगायतका सुविधाहरू विद्यालयले प्रदान गरेको छ। गुणस्तरीय शिक्षालाई प्रभावकारी बनाउन समय समयमा शिक्षक समूहको छलफल बैठक र पाठ्य योजना निर्माणमा विद्यालयले ध्यान दिएको छ। विद्यालयको अहिलेको औसत सिकाइ उपलब्धि 61% रहेको छ। शिक्षासँगै विद्यार्थीको रुचिलाई ध्यानमा राखेर विभिन्न अतिरिक्त क्रियाकलापमा समेत सक्रिय सहभागी गराइँदै आएको छ, जसकारण विभिन्न जिल्ला स्तरीय, नगर स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय भई पुरस्कारहरू समेत प्राप्त गर्न सफल भएको छ। विद्यार्थीलाई प्रदान गरेको गुणस्तरीय शिक्षालाई निरन्तर गति दिनका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र समुदायको भूमिका महत्त्वपूर्ण रहेको छ। विद्यार्थीको भौतिक संरचना, शैक्षिक पूर्वाधारलाई सुविधा सम्पन्न बनाउन सबै पक्षको हरसम्भव प्रयास रहेको छ।
हाम्रो तल्लो उत्तरी बेल्टको विद्यार्थीहरूको सङ्ख्या बढी छ यहाँनिर। कारण के हो त भन्दा यो विद्यालयको शिक्षा यहाँबाट पाएको शिक्षा जुन एउटा एक खालको छ, त्यो यहाँ हामीले थोरै स्रोत र साधनमा पनि हामीले राम्रो शिक्षा दिइरहेको छौँ। यसैपालि मै आएदेखि मै व्यवस्थापन समितिमा आइसकेपछि म 10-4 ड्युटी गरिसकेपछि म अहिले हरेक विद्यार्थीहरू 8, 9, 10 को विद्यार्थीहरू कम्प्लेन लिएर हेड सर भाटामा पनि त्यति जानुहुन्न उहाँहरू, म भाटामा आउँछ, सर यस्तो भयो, यो टिचरको यस्तो भयो उस्तो भयो। म फेरि टिचरहरूलाई सबैको अगाडि गएर भन्दिनँ, म टिचरलाई यहाँ बोलाउँछु, सर यस्तो यस्तो कुरा आएको छ, अलिकति यो ढङ्गले जानुहोस् है तपाईँहरू भनेर। त्यसरी एकअर्कामा एकदम हाम्रो सहकार्य छ।
हामी आएपछि चाहिँ शिक्षकहरूको शिक्षक सङ्घको भूमिका चाहिँ एकदम राम्रो भइरहेछ। जसरी बच्चाहरूलाई चाहिँ एक टाइम अनुशासित सहित राख्ने र परिवारलाई जसरी पठाइन्छ, परिवारबाट जसरी यहाँ आउँछन् उनीहरू चाहिँ यहाँ एउटा परिवारभन्दा राम्रोसँग बस्न पाएका छन्।
हैन, उनीहरूले राम्रोसँग चाहिँ कसरी पठन पाठन गर्ने, उनीहरूलाई कसरी अझ अगाडि बढाउने, उनीहरू आफ्नो शिक्षालाई मात्रै नभएर हाम्रो अभिभावकहरूको, हाम्रो समाजसँगको घुलमिलहरूलाई पनि एउटा खालको ठाउँमा हामी एउटा खालको पहिचानसहित स्कुलहरूलाई अगाडि बढाएका छौँ।
शिक्षक अभिभावक सङ्घको अध्यक्षको नाताले मैले अब यहाँ आएर हेर्ने कामहरू गर्छु। अब यो बिचमा अब सरहरूले त राम्रै पढाइराख्नु भएको थियो, स्कुल राम्रै चलेको छ। अब स्कुलमा विकासको कामहरू पनि राम्रै गतिमा भइरहेको छ।
बर्दिवास नगरपालिकाको उत्कृष्ट विद्यालयको रूपमा देउराली माध्यमिक विद्यालयलाई लिइएको छ। शैक्षिक वातावरणको संरक्षणका लागि स्थानीय तहको सहयोग पनि विद्यालयले प्राप्त गरेको छ। विद्यार्थीको पढाइ राम्रो हुनमा शिक्षक, अभिभावक र विद्यार्थीको त्रिपक्षीय सम्बन्धको ठूलो भूमिका रहन्छ।
हाम्रो विद्यालयको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै त्रिकोणीय रिलेसन स्थापित छ। विद्यालयमा शिक्षक, अभिभावक र विद्यार्थी बीचमा एउटा सम्बन्ध हुनुपर्छ, जसलाई हामी त्रिभुजीय सम्बन्ध भनेर पनि भन्ने गर्छौँ। त्यसमा तपाईँले भर्खरै पनि हेर्नुभयो, हामीले भन्ने बित्तिकै समिति अभिभावक सङ्घका साथीहरू आउनुहुन्छ र आफूले सकेको उहाँहरूको कोणबाट जति सक्नुहुन्छ त्यति कोअपरेट गर्नुहुन्छ र हामी विद्यार्थीसँग पनि परामर्श राय लिएर कक्षालाई व्यवस्थित गर्ने गर्छौँ, जसले गर्दा हाम्रो हरेक कक्षामा तपाईँले हेर्नुभयो भने विद्यार्थीले स्वयंले बनाएको आचार संहिता लागू छ र हरेक कक्षामा क्याप्टेनहरू छन्, भाइस क्याप्टेनहरू छन् र त्यो कक्षा व्यवस्थापन म्यानेजमेन्टको विषयमा उनीहरू स्वयं चनाखो हुन्छन् र हाम्रो यो विषय यो पिरियडमा यति बजेदेखि यति बजेसम्म हुनुपर्ने भनेर उनीहरू स्वयं सचेत छन् र हामीलाई चाहिँ उनीहरूले कुनै क्लासमा चाहिँ उहाँ क्याप्टेनले चाहिँ हामीलाई नोटिस दिनुहुन्छ, यो कक्षामा यो अवस्था रह्यो है सर भनेर हामीलाई नोटिस दिनुहुन्छ। हामी तत्कालै त्यसलाई चाहिँ नै त्यो यस्ता खालका कुनै समस्या आयो भने तुरन्तै सटडाउन गर्छौँ।
विद्यालयको आगामी दिनको योजना भनेको सिप र शिक्षालाई जोडेर सिपयुक्त दक्ष जनशक्ति उत्पादन गर्नु हो, जसका लागि विद्यालय परिवार अनवरत रूपमा लागि परेको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिकामा रहेको सिनाम नमुना माध्यमिक विद्यालयको बारेमा चर्चा गर्नेछौँ। भौगोलिक हिसाबले निकै विकट ठाउँमा रहे पनि आफ्ना विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा र उपयुक्त शैक्षिक वातावरण प्रदान गर्दै आइरहेको छ यस विद्यालयले। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। ताप्लेजुङ जिल्लाको सिरिजङ्घा गाउँपालिकामा रहेको सिनाम नमुना माध्यमिक विद्यालय जिल्लाकै जेठो विद्यालय हो। विक्रमसम्म 2007 सालमा स्थापना भएको यस विद्यालयको मुख्य उद्देश्य भनेकै यस क्षेत्रका प्रत्येक घरलाई शिक्षित गराउनु थियो। ग्रामीण भेगमा सुविधा सम्पन्न भौतिक संरचना, गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका कारण यो विद्यालय अहिले स्थानीयका बालबालिका मात्र नभएर छिमेकी जिल्लाका विद्यार्थीहरू समेत अध्ययनका लागि आउने गरेका छन्। बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन गराइरहेको यस विद्यालयमा हाल 1100 बढी विद्यार्थी अध्ययनरत छन्।
विद्यालयको अहिलेको यो अवस्थामा पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। पहिला हामी पढ्दाखेरि अब रटेर रातभरि रटेर चाहिँ पढ्ने चलन थियो, अनि प्र्याक्टिकल रूपमा कम थियो, अनि रटेरै मात्रै हाम्रो शिक्षा आर्जन गर्नुपर्ने, अध्यापन गर्नुपर्ने समय थियो। तर अहिलेका विद्यार्थीहरूले कति साह्रो धेरै समय राम्ररी पाएका छन् भने हामीले अध्यापन गराउँदा र विद्यार्थीहरूले अध्ययन गर्दाखेरि नयाँ प्रविधिबाट सिक्दाखेरि सिकाइको माध्यमहरू अत्यन्तै राम्रो र छिटो उनीहरूले पाउने सक्ने भयो। किन भन्दाखेरि अब अहिले स्मार्ट बोर्डहरू तयारी भएको छ, अनि अब यो जुन किसिमका चाहिँ अब हाम्रो चाहिँ अहिले नयाँ नयाँ प्रविधिको कारणले गर्दाखेरि सिकाउने तरिकाहरू रटाउनेलाई छोडेर सिक्ने, पढाउने भन्दा पनि सिकाउने माध्यमहरू बढी भएको कारणले गर्दा विद्यार्थीहरूलाई अहिले अध्यापन गराउन शिक्षकलाई सजिलो र अर्को कुरा विद्यार्थीहरूले अध्ययन गर्न पनि सजिलो भएको छ।
कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, मानविकी विषयको अध्यापन भइरहेको छ भने प्राविधिक धार अन्तर्गत सिटिभिटी अन्तर्गत 3 वर्षीय diploma in civil engineering, diploma in एग्रिकल्चरको विषय अध्यापन भइरहेको छ। त्यस्तै 18 महिने pre diploma in civil engineering र एग्रिकल्चर विषय पनि अध्यापनमा समावेश गराइएको छ। पाठ्यक्रमको शिक्षालाई प्रयोगमुखी र सिकाइलाई उपलब्धिमूलक बनाउन अन्तर्क्रियात्मक र प्रयोगात्मक शिक्षण पद्धतिलाई विद्यालयले प्राथमिकता दिएको छ।
शिक्षा एउटा गतिशील तरिकाले अगाडि बढ्ने कुरा हो। शिक्षण सिकाइ क्रियाकलाप र यो विज्ञान तथा प्रविधिको प्रयोग र शिक्षा क्षेत्रमा यसको उपयोगले अहिले हामीलाई आधुनिकीकरणतर्फ ठेलेको छ। हामी परम्परागत विधिहरूलाई भन्दा आधुनिक विधिहरूलाई अनुसरण गर्दै गइरहेका छौँ र सकेसम्म विद्यार्थी केन्द्रित सिकाइ विधि अनि विद्यार्थीहरूको इच्छा, चाहना र पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरूलाई आधारित भएर धेरैजसो लर्निङ बाई डुइङ हुने कार्यक्रमहरू अथवा एकदम गर्दै सिक्दै गर्दै अगाडि बढ्ने गरी हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसैका आधारमा पाठ्यक्रमले निर्दिष्ट गरेका आधुनिक शैक्षिक विधिहरू, प्रविधिहरू, नवीनतम ज्ञान, सोच, प्रविधि शिक्षामा भित्र्याएर हामी शिक्षण गर्छौँ र विद्यार्थीहरूलाई सकेसम्म गरेर सिक्ने वातावरण र आफूलाई त्यो सिकाइसँग सम्बन्धित रूपमा आफै मोटिभेटेड भएर लाग्न अभिप्रेरित गर्छौँ।
विद्यालय प्रवेशसँगै विद्यार्थीको शारीरिक स्फूर्ति बढाउनका लागि शारीरिक व्यायामले दिनभर उनीहरूलाई ऊर्जा प्रदान गर्ने गरेको छ, जसले अध्ययन सँगसँगै अन्य शैक्षिक गतिविधिमा विद्यार्थीहरूलाई जागरुक बनाएको छ। साना साना बालबालिकालाई अध्ययनमा रुचि बढाउन हँसाउँदै, नचाउँदै, रमाउँदै, गराउँदै पाठ्यक्रमको शिक्षा सिकाउने हुँदा सबै विद्यार्थी खुसी हुँदै अध्ययन गरिरहेको देख्न सकिन्छ। अध्ययन शैलीमा स्थानीय सामग्रीहरू, प्रविधिको प्रयोग, समूह विभाजन गर्दै विद्यार्थीलाई नै अन्तर्क्रियात्मक ढङ्गबाट अध्यापन गराइने हुँदा पढाइ र नतिजा राम्रो भएको विद्यालयले जनाएको छ। बाल मनोभावनालाई बुझेर अध्यापन गराइने हुँदा विद्यार्थी विद्यालयमा आउन रमाउँछन्।
यतिको यो यस्तो रिमोट रुरल एरियामा यतिको फेसिलिटिज पाउनु भनेको it's a big thing and well and good है सर, एकदमै राम्रै छ। म पनि पढिरहेको छु र क्लासेसहरू पनि एकदम कन्टिन्यू नै सिरियसली नै गइरहेछ र एकदम यतिको वेल एन्ड गुडै छ भनौँ न सर।
मलाई यहाँको प्रायः हरेक वातावरणहरू मनपर्छ। पढाइ राम्रो हुन्छ, शिक्षकहरू पनि फ्रेन्डली हुनुहुन्छ, राम्ररी गाइड गर्नुहुन्छ अनि त्यसपछि पढाइहरू पनि कन्टिन्यू गर्नुहुन्छ अनि कोर्सहरू पनि राम्ररी नै कम्प्लिट गरिदिनुहुन्छ।
विद्यालयका आकर्षक भवनहरू, दक्ष शिक्षक समूहबाट अध्यापन हुने, विद्यार्थीको रुचिलाई ध्यानमा राखेर चित्रकला लगायत विभिन्न गतिविधिमा समावेश गराइने, सीसी क्यामेरा, प्रविधिको प्रयोगबाट हुने अध्यापन, कम्प्युटर प्रयोगशाला, विषय अनुसारका छुट्टा छुट्टै विज्ञान प्रयोगशालाहरू, पुस्तकालय, पिउनका लागि पानी लगायतका सुविधा विद्यालयले प्रदान गरेको छ। दुर्गम क्षेत्रमा भए पनि विद्यार्थीको शिक्षामा कुनै कमी नहोस् भन्ने पक्षमा विद्यालय व्यवस्थापन समिति, अभिभावक, समुदाय र विद्यालय परिवार नै लागि परेको छ। जसकारण नेपाल सरकारबाट विक्रमसम्म 2075 सालमा नमुना विद्यालयको रूपमा छनौट भएको हो, जुन विद्यालयले प्राप्त गरेको उपलब्धिमध्ये एक हो।
गाउँभरिको अभिभावकहरूसँग सल्लाह गरेर सबैले प्रत्येक घरमा हामीले सुविधा दिनुपर्छ विद्यार्थीलाई। टाढोको विद्यार्थी आएको छन्, उनीहरूलाई सुविधा दिनुपर्छ भनेर प्रत्येक घरमा, अब गाउँघरमा त्यस्तो बिल्डिङ हुँदैन, झोपडी मात्रै हुन्छ। त्यो झोपडीमा पनि अटाएर जसरी विद्यार्थीलाई राख्नुपर्छ भन्ने कुरो हामीले विद्यार्थीलाई असाध्यै व्यवस्थित राखेका छौँ। यो पर स्कुलकै छेउमा पनि हाम्रो एउटा छात्रावास सानो छ, त्यहाँ पनि राखेको छौँ। अनि हाम्रो छात्रावासहरूमा पनि राखेको छौँ। अभिभावकहरू घरमा प्रत्येक घरमा व्यवस्थित राखेको छौँ। अहिलेसम्म विद्यार्थी असाध्यै सन्तुष्ट छन्।
विद्यालय र विद्यार्थीको चौतर्फी विकासका लागि शिक्षक समूह, विद्यालय व्यवस्थापन समिति, अभिभावकहरूको छलफल बैठकलाई समेत निरन्तरता दिएको छ, जसबाट प्राप्त निष्कर्ष अनुसार सबै पक्षले आफ्नो काम, कर्तव्य र जिम्मेवारी वहन गरिरहेको छ।
यो विद्यालय ताप्लेजुङ जिल्लाको पूर्व क्षेत्रको सबैभन्दा पुरानो विद्यालय हो। मेरो बाजे भीमबहादुर थेबेको अगुवाईमा 2007 सालमा स्थापना भयो। त्यस पछाडिदेखि यस विद्यालयले यो एउटा धेरै भूभाग अगटेको पहाडी भूभागको अब विकट ठाउँको विद्यालय। अब पहिला त अब हाई स्कुलको नाममा ताप्लेजुङ पूर्व भानु पूर्व यही सिनाम हाई स्कुल मात्रै थियो। त्यस पछाडि नयाँ शिक्षा योजना लागू भए पछाडि सिनाम मावि हुँदै अहिले सिनाम नमुना मावि र सिनाम बहुमुखी क्याम्पसमा हामीले अलिकति स्तर उन्नति गर्दै अगाडि बढाइरहेका छौँ।
बालबालिकालाई गुणस्तरीय शिक्षा र देशका लागि आवश्यक दक्ष जनशक्ति निर्माणका लागि विद्यालय परिवारको मेहनतसँगै स्थानीय सरकारको पनि राम्रो सहयोग सिनाम नमुना माध्यमिक विद्यालयले पाएको छ। निशुल्क शिक्षा हामी सबैको इच्छा भन्ने नारालाई आत्मसात गर्दै गाउँपालिकाले पनि शिक्षालाई महत्त्वका साथ हेरेको छ।
म आफै पनि अब शैक्षिक क्षेत्रबाट आएको हो। अब यसमा बढी म आफ्नो ध्यान यो स्कुलको राम्रो होस् भन्ने त म आफैले प्रयत्नशील नै छु। र यो स्कुल यो जिल्लाकै एउटा राम्रो स्कुल हो भन्ने म आफूलाई लागेको छ। र अब पालिकाको स्तरमाबाट हेर्ने हो भने यो शैक्षिक क्षेत्रमा अब ठुलो लगानी गरेको छ र कुल 50 करोड 54 लाख 70 हजारको बजेटमा पालिकाले पनि 2 करोड 38 लाख 20 हजार रुपियाँ थियो भने लगानी गरेको छ।
यहाँका विद्यार्थीहरू पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि जागरुक र सक्रिय देखिन्छन्। जिल्ला स्तरीय, गाउँपालिका स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा सहभागी हुनुका साथै कुनै न कुनै विधामा पुरस्कृत हुने गरेका छन्। समय सापेक्ष गुणस्तरीय शिक्षा, विद्यार्थीहरूमा पढाइप्रतिको लगाव बढाउन विद्यालयका शिक्षक समूहको मेहनत र सबै पक्षको साथ र सहयोग अनिवार्य छ, जुन विद्यालयले प्राप्त गरेको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।